नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा हाम्रो यो युट्युब च्यानल न्यू इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु। म छु यहाँहरूको साथमा धर्मराज गोलुन। गत वर्षको वैशाख 1 गते फिल्म जारी रिलिज भएपछि अरू फिल्म ओझेलमा परे। जारीपछि अर्को हिट फिल्म पर्खन नेपाली फिल्म क्षेत्रलाई 5 महिना लाग्यो। फिल्म नाङ्गो गाउँलेले 4 महिना लामो फ्लपको श्रृङ्खला तोडिदिएको थियो। वैशाख महिनामा नाम चलेका स्टारदेखि कलाकारका फिल्मले दर्शकको साथ पाएनन्। तर यो वर्ष माहौल केही बदलिएको छ। नेपाली फिल्ममाथि दर्शकको चासो र साथ बढेको छ। गत वर्षको चैत्र 9 गते रिलिज भएको फिल्म महाजात्राले यो वर्ष पनि दर्शकको राम्रो साथ पाइरहेको छ। फिल्मले नयाँ वर्षदेखि आजका दिनसम्म हलमा राम्रै दर्शक तानिरहेको छ। फिल्म डिग्री माइलाले पनि एक साता राम्रो व्यापार गर्यो। फिल्म कमजोर नभएको भए यसको व्यापार आजका दिनसम्म पनि सुखद नै हुने थियो। तर यो फिल्मका लागि भने दर्शक हलसम्म आएका थिए। अहिले फिल्म बोक्सीको घरले पनि दर्शक तानिरहेको छ। यो फिल्मले शुक्रबार र शनिबार आक्रामक व्यापार गर्यो। निर्माण पक्षले 2 करोड 15 लाखको ग्रास कलेक्सन गरेको आँकडा सार्वजनिक गरेको छ। आज आइतबार पनि मध्याह्नपछि फिल्मले पिकअप लिएको छ। यसपछि रिलिज हुन लागेका मंसार, फर्की फर्की, पुजार सार्की लगायतका फिल्ममा पनि दर्शकको चासो उच्च देखिएको छ। यसैले यी फिल्मले पनि व्यापारिक रूपमा राम्रो सुरुवात गर्ने अपेक्षा गर्न सकिन्छ। यो बीचमा हिन्दी फिल्मको अवस्था भने नेपालमा कमजोर देखिँदैछ। नयाँ वर्षमा नेपाली फिल्म रिलिज हुँदा अक्षय कुमार र टाइगर श्राफ जस्ता कलाकारको फिल्म नेपालभित्र नै सकेन। बोक्सीको घरसँगै रिलिज भएको रुस्लान फिल्म हलमा लागेको त छ, तर दर्शकले यो फिल्मप्रति कुनै चासो देखाएका छैनन्। यसले नेपाली फिल्मप्रति यो वर्षको सुरुवातदेखि नै दर्शकको चासो र साथ बढेको देखाउँछ। तर मेकरले फिल्म निर्माणमा पनि कन्जुसाइ गर्न पनि हुँदैन। यो वर्ष थुप्रै अपेक्षित फिल्मको लाइन अप छ, जसकारण यो वर्ष हिट फिल्मको सङ्ख्या बढ्न सक्ने सम्भावना देखिन्छ।